सुनसरीको इनरुवा नगरपालिका स्थित प्रिसियस एकाडेमीले माध्यमिक शिक्षा परीक्षा एसईई नतिजामा जिल्लामै पहिलो भएको दाबी गरेको छ। विद्यालयले 4 जनाले 4 जीपीए सहित 100% नतिजा ल्याएको र अङ्क प्रतिशतको हिसाबले सुनसरीको पहिलो र कोशी प्रदेशको टप 5 भित्र रहेको प्रिन्सिपल ओम प्रकाश यादवले दाबी गर्नुभएको छ। नतिजा सार्वजनिक भएको 3 दिनपछि तथ्याङ्क र नतिजा विश्लेषणका आधारमा उत्कृष्ट सफलता हासिल गर्दै पहिलो भएको दाबी गर्नुभएको हो। विद्यालयबाट 25 जना एसईईमा सामेल भएकोमा 4 जनाले 4 जीपीए, 15 जना ए प्लस र 6 जना ए सहित 100% नतिजा ल्याएको जनाएको छ। जिल्लामा प्रथम भएको दाबी गर्ने एकाडेमीका शिक्षकहरू समेत खुसी हुनुभएको छ। निजी विद्यालयमा काम गरेर उत्कृष्ट नतिजा आएकोमा शिक्षक र निर्देशक मिलन मेहता समेत हर्षित हुनुहुन्छ।
हामीले चाहिँ प्र्याक्टिकल स्कुल यहाँ नभएको कारणले विराटनगर, इटहरीतिर बढी लाभान्वित भइराख्नु भएको थियो। त्यस कारणले चाहिँ वास्तवमा अहिलेको समय सापेक्ष हामीले गर्दाखेरि एउटा स्किलफुल र क्रिएटिभ बच्चा हामीले उत्पादन गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीलाई थ्योरीलाई मात्रै हामीले फोकस गरेर हुँदैन, त्यसको लागि प्र्याक्टिकल क्लासहरू इनफ चाहिन्छ, जसको लागि हामीले फिजिक्स, केमिस्ट्री अनि बायो, त्यसै गरी म्याथ्सको ल्याबहरू, स्मार्ट बोर्डहरू प्रयोग गराएर र बच्चाहरूलाई लर्निङ बाई डुइङ प्रोसेसलाई हामीले बढी फोकस गरेर गराउने गरेको छौँ, जसमा बच्चाहरूलाई कुनै पनि अप्ठ्यारो फिल नभएर उहाँहरूले चाहिँ एकदम इन्ट्रेस्ट लिएर गरिराख्नु भएको छ, जो कि अहिले हामीले रिजल्टमा त्यो पाइराखेको छौँ।
नतिजाको बारेमा प्रिन्सिपल ओम प्रकाश यादवको यस्तो दाबी रहेको छ।
नमस्कार, म ओम प्रकाश यादव, प्रिसियस एकाडेमीको प्रिन्सिपल हो। आज मैले तपाईहरुलाई बोलाउनुको कारण के हो भने भर्खरै एसईई नतिजा 2082 को प्रकाशन भएको सबैलाई थाहै छ। हाम्रो विद्यालयबाट यसपालि 25 जना विद्यार्थीहरूले एसईईमा सहभागी भएको थियो। त्यो मध्ये चाहिँ 4 जना विद्यार्थी चाहिँ जीपीए ल्याए, 4 जीपीए ल्याएको रहेछ अनि 15 जना ए प्लस र 6 जनाको ए आएको छ। जस अन्तर्गत मलाई लाग्छ कि एउटा पर्सेन्टेजको हिसाबले जिल्लामा चाहिँ हाम्रो विद्यालय प्रथम हुन चाहिँ पुगेको छ, प्रथम नै हो। किनभने कुनै कुरोको पर्सेन्टेज हुन्छ, त्यस हिसाबले पहिलो चरणमा आएको छ। र प्रदेशको कुरो गर्दाखेरि पनि प्रदेशमा 1 to 5 मै पर्ने मलाई आशा छ।
जस्तो नतिजा सार्वजनिक हुँदाखेरि 101वटा विद्यालयको 100% नतिजा आएको छ, तपाईँ पनि 100% नतिजा छ, तर चाहिँ जिल्लामै प्रथम भएको दाबी अनि प्रदेशमा चाहिँ टप 5 मा पर्ने चाहिँ आधारहरू के छ?
यसको मेन आधार भनेको पर्सेन्टेज नै हो। कुल सङ्ख्या कति हो, कुल सङ्ख्यामा कति विद्यार्थी 4 जीपीए ल्यायो। जस्तै 25 जनामा 4 जना ल्यायो, 25 जनाको 4% हामीले 4 जनाको पर्सेन्टेज निकाल्यो भने मलाई लाग्छ कि हाम्रो स्कुल अगाडि छ यसमा।
यो नतिजा पछिको अभिभावकहरूको उत्साह कतिको छ?
अभिभावकहरूको उत्साह यति छ, उहाँहरूले चाहिँ हामीलाई फोनमा कङ्ग्रेचुलेसन भन्ने, घरमा चाहिँ आउनुहोस्, निम्तो दिने, सबै सरहरूलाई आउनुहोस्, एकपटक बच्चाहरूसँग भेटघाट गरौँ, अनि त्यो चाहिँ क्रेज चाहिँ प्यारेन्ट्समा बढेको छ। प्यारेन्ट्सहरूमा एउटा हर्ष उल्लास पनि बढेको छ, विद्यार्थीहरूमा पनि एक किसिमको जागरण आएको छ कि पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनत गरेपछि यसरी चाहिँ परिणाम आउँछ। त्यसैले गर्दाखेरि बच्चाहरूमा पनि जोस जागर बढेको छ विशेष एकाडेमीमा अहिले।
नतिजाको अवस्था हेर्दाखेरि इनरुवा नगरपालिका सहित तपाईँ क्याचमेन्ट एरिया कोशी गाउँपालिका, भोगरा नरसिंह गाउँपालिका र अन्य सदरमुकाममा बसेर जिल्लाको अन्य पालिकाका बच्चाहरू पनि पढिराखेको अवस्था छ। चारवटै क्षेत्रको मिलाएर 4 जनाको 4 जीपी आएको अवस्था देखिन्छ। अब विगतमा रहेको बच्चाहरूको जुन सङ्ख्या थियो त्यो सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा बढाउनका लागि अब थप पहल प्रयास के हुन्छ विद्यालयको?
विद्यालय आफ्नो काममा प्रतिबद्ध छ। हामी काममा विश्वास गर्छौँ, परिणामको इन्तजार हामी गर्दैनौँ, परिणाम आफै आउँछ। तर त्यसको अघि हामीले हाम्रो काममा इमान्दारिता राख्नुपर्छ र समयले मागेको अनुसारले, साइन्स टेक्नोलोजी डेभलप भए अनुसारले स्कुलले त्यो सबै कुराहरू व्यवस्था गर्न सक्नुपर्छ, जुन हामी गरेका छौँ र जसले गर्दा विद्यार्थीहरूमा एउटा पढाइप्रतिको क्रेज, इन्ट्रेस्ट, क्युरियोसिटी बढेको छ, जसले गर्दाखेरि अभिभावकहरू ह्याप्पी भइरहेको मलाई महसुस भइरहेको छ। यसैपालि पनि लगभग मैले 150 भन्दा बढी विद्यार्थीहरूको भर्ना लिएँ र लगभग मैले 40-50 जनालाई सिट नपुगेको कारणले फिर्ता पनि गरेको छु। त्यसैले गर्दाखेरि विद्यार्थीको क्रेज स्कुलमा बढिरहेको छ। यो एउटा वेल म्यानेजमेन्ट स्कुल हो, स्मार्ट स्कुल हो। त्यसैले गर्दाखेरि आगामी दिनमा पनि मैले धेरै विद्यार्थी एडमिसन गर्छु मेरो त्यो इच्छा होइन। मैले एउटा सीमित विद्यार्थी राखेर भोलिको दिनमा दुईटा मात्र सेक्सन चलाउने मेरो प्लान छ र त्यसपछि एउटा फिक्स स्कुल राख्छु, फिक्स स्टुडेन्टको कोटा राख्छु अनि त्यसरी सीमित विद्यार्थीलाई मात्र भर्ना लिएर एउटा असल नागरिक कसरी बनाउने त त्यसको अभियानमा लागेको छु र त्यसलाई मैले जसरी पनि सक्सेस गराएर छाड्छु, यो मेरो चाहिँ चाहना।